नमस्ते, अनलाइन टिभी नेपालमा तपाईलाई स्वागत छ र आज हामी यति बेला गोपीकृष्ण हलमा छौँ। एकदमै भिडभाड छ। कुन कुन चलचित्र हेर्न आउनु भएको छ यहाँको दर्शकहरू, तपाईलाई हामीले यहाँ आज कुराकानी गरेर पक्कै उहाँहरूको वार्ता तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। कुन चलचित्र हेर्न आउनुभएको छ, तर विशेष गरी हिजोबाट लिलीबिली अल नेपाल रिलिज भएको छ र अघि भर्खर पनि यहाँ प्रदिप खड्का यहाँबाट निस्किनु भइसकेको छ। उहाँको चलचित्र प्रमोसनका लागि धेरै हलहरूमा प्याक पनि भइसक्यो रे चलचित्र लिलीबिली भन्ने खबर पनि आइरहेको छ र यहाँको भिडले देखाउन पनि सक्छ कि अधिकांश चलचित्र लिलीबिली हेर्नै आउनु भएको हुनसक्छ। हामीले गेस गरिरहेका छौँ र आज हामी अडियन्ससँग कुराकानी गर्नेछौँ कुन चलचित्र हेर्न आउनु भएको छ भनेर। सो आउनुहोस्।
खै कुन फिल्म, म त फर्स्ट टाइम आएको हो यहाँ।
किन यहाँ हल्ला खल्ला देखेर हो?
फिल्म हेर्न आएको हामी। खै अब यहाँ
नयाँ फिल्म लिलीबिली लाग्छ हो?
होला त नि, त्यही त होला।
अघि प्रदिप खड्कालाई देख्नुभयो?
नै
देख्नु भएन? आउनु भएको थियो अरे नि होइन?
ए हिरो हो?
हजुर, देख्नुभयो?
देख्यो।
कस्तो लाग्यो?
राम्रो
राम्रो लाग्यो? फिल्म हेर्ने विचार छ अब?
छ नि। अब खै टिकट पाएको छैन, यहाँ हेलमेट दिएर उहाँ अगाडि जानुभएको टिकट काट्न, खै आउनु भएको छैन। हेलमेट मसँग छ, मैले नि उहाँलाई चिने छैन, समस्या पो पर्यो त।
कसको हेलमेट लिएको थाहा छैन? को को आउनु भएको छ फिल्म हेर्न?
म हस्बेन्ड।
ए, दुईजना आउनु भएको छ। हस्, त्यसो भए टिकट पाउनुहोस्, लिलीबिली हेर्नुहोस्। शुभकामना।
हजुर।
भाइ, कुन फिल्म हेर्न आउनु भएको?
ए लिली पाइसक्यो, तर अलिकति टिकटको चाहिँ 200 थियो, 300 रुपियाँ बनाइसकेको छ होइन।
पाउनुभयो टिकट?
यस्तो छ मान्छे मरिराखेको छ कचा।
यति धेरै भिड, योभन्दा पहिला देख्नुभएको थियो?
आज योभन्दा अगाडि चाहिँ धेरै देखाएको थिएन, यही पाला हजुर देखेर कि हजुर एकदम राम्रो लाग्यो।
प्रदिप खड्का आउनु भएको थियो, देख्नुभयो? कस्तो लाग्यो?
उहाँ एकदम राम्रो एक्टर हुनुहुन्छ, एकदम मनपर्छ।
त्यसो भए को को आउनु भएको छ लिलीबिली हेर्न?
मेरो साथीसँग म आएको छु।
Thank you. तपाईँ पनि लिलीबिली हेर्न आउनु भएको हो?
हो।
पाउनुभयो टिकट?
छैन नै।
टिकट पाउनु भएन।
पाइनँ।
कतिखेरदेखि बस्नु भयो?
तर यो नियम सिस्टमै भएन कि यो, किनकि अब नियमै अनुसार हुनुपर्ने हो नि त। तर यो कोचे छ कोचे छ कहाँ, यस्तो त हुँदै गर्ने बेला गर्ने हो नहुने हो नि।
मिलेन, सिस्टम मिलेन। प्रदिप खड्का देख्नुभयो?
सिस्टम मिलेन। देखिसक्यो।
कस्तो लाग्यो?
त्यही राम्रै लागेर नि, राम्रै लागेर फिल्म हेर्न आँटेको हो होइन।
राम्रो लागेन?
अब टिकट त हेऱ्यो, त्यही भएर राम्रो लागेर आएको हो।
ट्रेलर हेर्नु भएको छैन?
टिकटै
अनि आज टिकट पाउनु भएन भने नहेर्ने?
कोही त अनि टिकटै पाउँदैन, यसो घचारी घचारी गर्नुभन्दा बरु घुम्न गएको राम्रो।
भोलि भयो भने हेर्नु पर्यो नि त।
भोलि टाइम छैन हामीसँग।
हस्, thank you.
छैन, हेरेको छैन।
छैन, कुन हेर्न आउनु भएको?
लिलीबिली हेर्न आएको, टिकटै पाउँदैन।
टिकट पाउनु भएन। सबैको गुनासो छ यहाँ टिकट नपाएको किन, आखिर गोपीकृष्णले यसको जवाब दिनुपर्छ, यो सिस्टम भएन भनिरहनु भएको छ। अनि कति बजे आउनु भएको टिकट?
अघि एक घन्टा अगाडि आएको, अहिलेसम्म पाएको छैन। लाइन लाग्दा लाग्दा गर्मी भएर पछाडि आएको।
कुन हो यो लाइन यो पुरै?
कुन कुन खै हेर्नु न, लाइनै छैन यहाँ, सिस्टमै छैन। तर एउटा सिस्टम वाइज लाइन वाइज भएको भए सबैजनाले टिकट पाउँथ्यो नि त, सिरियल वाइज।
को को आउनु भएको छ?
दायरामा आएको।
अनि प्रदिप खड्का आउनु भएको छ?
हजुर।
कस्तो लाग्छ प्रदिप खड्का?
ए ह्यान्डसम लाग्छ,
ह्यान्डसम लाग्छ?
म जस्तै ह्यान्डसम लाग्छ।
अनि नवनायिका हुनुहुन्छ नि त जसिता, झन् राम्रै हुनुहुन्छ होइन?
दामी हुनुहुन्छ।
क्रस परेन?
मेरो पर्न सक्छ अब बिस्तारै,
अब फिल्म
त्यही त
आज नपाए नहेर्ने?
हेर्ने, भोलि पनि हेर्ने, तर पनि कलेज छ नि त होइन, टाइम मिल्दैन। अब आज छुट्टी हुन्थ्यो, त्यसैले आज पाके भए आजै हेर्ने।
हस्, thank you. Ticket पाउनु होला होइन? लिलीबिली दुई तिनचोटि हेर्नु होला।
हस् हस्।
के हो यो?
पसल।
कुन फिल्म हेर्न आउनु भएको थियो?
म फिल्म होइन, यतिकै हेर्नु मात्रै आएको।
हेर्न मात्रै आएको?
हजुर।
के रहेछ भनेर? के रहेछ त?
हजुर, यो त हल्ला रहेछ, हल्ला रहेछ भन्ने भयो।
हजुर, हल्ला रहेछ। प्रदिप खड्का आउनु भएको थियो अघि होइन? देख्नुभयो?
पाएन।
देख्नु भएन?
हजुर, म अलि ढिलो आइपुगेँ, मैले थाहा पाइनँ।
यो हल्ला खल्ला मन परेर हो?
हजुर, त्यही भन्नु पऱ्यो ओइट गरेर।
बहिनीहरू तपाईँहरू कुन फिल्म हेर्न आउनु भएको? थोरै बोलामा भयो। कुन फिल्म हेर्न आउनु भएको?
लिल्ली बिल्ली हेर्न आएको। हजुर।
प्रदीप खड्का आउनु भएको होइन?
हजुर, होइन त्यो चाहिँ थाहा भएन हामीलाई, अलि भर्खरै आएको या टिकट नपाएर बसिरहेको।
यस्तै हो, कहिलेकाहीँ आउनुहुन्छ गोपीकृष्णमा या सधैँ आउनुहुन्छ? सधैँ जस्तो यस्तै हुन्छ के छ यहाँ?
कहिलेकाहीँ आउँछौँ, त्यस्तो खासै त आइँदैन। अब सधैँ सधैँ आउने भए त थाहा हुन्थ्यो, कहिलेकाहीँ मात्र आउँछ यस्तो। यो आज चाहिँ हो यस्तो भिड देखेको मैले चाहिँ।
लिली बिली हेर्न आउनु भएको छ, टिकट पाउनु भएन। प्रदीप खड्का
हजुर, एकदम मनपर्छ। हजुर।
प्रदीपको फ्यान भएर फिल्म हेर्न आउनु भएको,
हजुर, फिल्म प्रदीपको फ्यान भएरै हो।
के मनपर्छ प्रदीपको?
प्रदीपको सबै मनपर्छ, बोल्ने स्टाइल मनपर्छ,
सबैभन्दा के मनपर्छ?
त्यही बोल्ने स्टाइल मनपर्छ।
हजुर, प्रेम गीत तुई सबै हेर्नुभयो?
प्रेम गीत हेरेको, प्रेम गीत 2 चाहिँ हेरेको छैन।
हेर्नु भएको छैन?
हजुर।
नाम सुन्नु त भएको छ प्रदीप।
हजुर, सुनेको छ।
Thank you.
Thank you.